उपस्थित हुनुभएका राष्ट्रिय जनमोर्चाका नेता कार्यकर्ता मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका मित्रहरू र यो कावासोती फलफुल चोक निवासी आदरणीय व्यापारी मित्रहरू, यहाँहरू सबैलाई राष्ट्रिय जनमोर्चाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूबाट केही विषयवस्तुहरू आइसकेको छ। यो टन्टलापुरे दुई चार कुरा के कुरा फलाक्या होला कतिपयलाई लाग्न सक्छ, कतिपयले खिसी टिउरी गरेका पनि हुन सक्छन्, कतिपयहरूले हाँसे मजाक पनि गरेका हुन सक्छन्। तर हामीले यहाँलाई थाहा छ, हाम्रो ब्यानरले बोलिराखेको छ, हामी मुलुकका 3 करोड नेपाली जनताको मन मस्तिष्क र मुटुलाई छुने विषयवस्तुहरू लिएर आएका छौँ। हामी सडक तताइरहेका छौँ, सदन तटाइरहेका छौँ, नेपाली जनताका आवाजहरू बुलन्द गरिरहेका छौँ कि नेपाली जनताले सुख र शान्तिको श्वास फेर्ने दिन कहिले हो? सत्तामा बस्नेहरू, सत्तामा हालिमुहाली गर्नेहरू, पटक पटक सत्ता ढाल्ने र पल्टाउने र फेरि सत्तामा जाने, फेरि सत्तामा जाने, फेरि सत्ता ढाल्ने, यो खेलमा रमाउनेहरूलाई हामीले प्रश्न गरिरहेका छौँ। नेपाली जनतालाई सुख शान्ति र समृद्धिको दिन कहिले ल्याउँछौ? हामी यो प्रश्न गरिरहेका छौँ। यो सडकमा धेरै दिन, धेरै रातहरू, धेरै महिनाहरू, धेरै वर्षहरू बिते। अघि नै राख्नुभयो 35 वर्ष पुग्यो नेपालमा लोकतन्त्र, प्रजातन्त्र स्थापना भएको पनि 35 वर्ष भयो, गणतन्त्र स्थापना भएको पनि 15-17 वर्ष बित्न लाग्यो। तर जनतालाई सुख र समृद्धिका कुरा दिन दहाडै दिनका दशौं पटक, बीसौं पटक प्रत्येक नेता, प्रत्येक मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्री, नगर प्रमुख सबैका मुखबाट सुख शान्ति समृद्धिको बाहेक कुराहरू आउनु। तर कुन नेपाली जनताले प्राप्त गर्यो सुख शान्ति र समृद्धि, कुन नेपाली जनताको समृद्धि प्राप्त गरे भनेर यहाँ एकजना कसैलाई उदाहरण दिनुहोस् भनेर भन्ने भने कसैसँग जवाब छैन। त्यसो हुँदा नेपाली जनताका मुक्तिका कुरा गर्नेहरू, युद्ध लड्नेहरू, युद्धको नाममा सय करोडौं हजारौं मान्छेहरूको अङ्गभङ्ग र शहीद र बेपत्ता बनाउनेहरू, आज करोडौं अरबौंका सम्पत्तिहरू ध्वस्त बनाउनेहरू, उनीहरूसँग जवाफ के छ? उनीहरूसँग जवाफ के छ? त्यसो हुँदाखेरि आज राष्ट्रियतामाथि कति गम्भीर खतरा छ, यो प्राप्त गणतन्त्रमाथि सबैतिरबाट खतरा छ। त्यसो हुँदा हामीले जनताका ढुकढुकी, जनताका समस्या, जनताका दैनिक जीवन यापनमा परेका पीडाहरूलाई हामीले सडकबाट जनताका आवाजहरू बुलन्द गरिरहेका छौँ। त्यसो हुँदा यो सानो आवाजलाई कसैले खिसी टिउरी गर्छ भने या जो पीडित छ उसैले खिसी टिउरी गर्न सक्छ। जो पीडित छ मात्रै होइन, जो प्रताडित भइरहेको छ उसले पनि खिसी टिउरी गर्छ, तर उसको चेतनाले गर्दा, उसले नबुझेका कारणले गर्दा। त्यसो आज सीमित मुठीभर सत्तामा बस्नेहरूले सत्ताको हालिमुहाली गरेर जनताको ढाड सेक्ने काम गरिरहेका छन्। आज मूल्य वृद्धि हेर्नुभयो भने, कर वृद्धि हेर्नुभयो भने, देशमा चाहिँ महँगीका सारा कुरा हेर्नुभयो भने जनताको ढाड कति सेकिएको छ तपाईँलाई थाहा छ। तपाईँ 20 रुपियाँमा ल्याउने सिफारिस आज 1000, तपाईँ वडा कार्यालयबाट सबै कार्यालयमा जानुहोस्, तपाईँले 20, 25, 30, 50 रुपियाँमा हुने कामहरू आज हजारको नोटभन्दा तल कुनै पनि सिफारिस हुँदैन। यो कति प्रतिशतले कर वृद्धि भएको छ नेपाल, कति प्रतिशत वृद्धि भएको छ? महँगी वृद्धिको कुरा अघि नै साथीहरूले उठाउनु भएको छ, कति प्रतिशतले मूल्य वृद्धि भएको छ? हिजो राति भएको मूल्य आज बिहान उज्यालो हुँदा 2 गुणा हुँदाखेरि हामी चुपचाप, आनन्दसँग मस्त निद्रामा छौँ। आवाज कसले उठाउने, कसले घचघचाउने? शासकहरू त्यसैमा रमाइरहेका छन्, लुटेका छन्, त्यहीबाट चुसेका छन्। उनीहरू के अरे त्यो सत्ताको स्वादभित्रबाट आज सत्तामा बसेर हाली मुहाली मचाइरहेका छन्। अनि हामी टुलु टुलु बसेर हेरिरहने अनि जनताको कुरा गर्ने उनीहरूले। त्यसो हुँदाखेरि आज यस्ता खालका कुरीति कुरस्कारको विरुद्धमा राष्ट्रिय जनमोर्चा सिलसिलाबद्ध आन्दोलन आज वडाबाट गाउँपालिका नगरपालिका हुँदै आज आन्दोलन सङ्गठित गर्दै ज्ञापन पत्र बुझाउँदै ध्यान आकर्षण गराउँदै हामी आएका छौँ।
तीन तहको सरकार बनिएको छ। केन्द्रको अधिकार सिंहदरबारको गाउँमा भनिएको छ। मैले नवलपुरका गाउँपालिका र नगरपालिका पुगे, दरबार बन्या रहेछ नि यहाँ, हुप्सेकोटमा नि ठुलो दरबार, तर भित्र के छ मलाई थाहा छैन, कोठा जति जम्मै रित्तै छ। मध्यबिन्दु पनि ठुलै दरबार बनाएर रहेछ त्यहाँ। सबै ठाउँमा यहाँ पनि यही कावासतीमा ठुलो दरबार। सेवा सुविधा के पाएका छौँ यहाँका जनता? सेवा सुविधा के पायौँ? सुख के पायौँ? समृद्धिका के अनुभूति गर्न पायौँ हामीले? हामीले प्रश्न गर्ने त्यहाँ हो नि। त्यसो हुँदाखेरि आज सेतो प्लेट गाडीमा गुडेर घर वरिपरि कसैका दैला दैलामा गाडी गुडे आधारमा, कसै घुमेको आधारमा हामीले सिंहदरबारको अधिकार गाउँमा पायौँ। हामी मक्ख पर्ने, भोट उनीलाई दिन पर्ने, छाप उनीलाई लगाउन पर्ने, ल्याप्टो लगाउनै पर्ने, त्यो कुरा कहाँ छ? त्यसो हुँदा आज न्यायप्रेमी जनसमुदाय, आज हामीलाई चुस्नेहरू धेरै भए, लुट्नेहरू धेरै भए, हामीलाई शोषण गर्नेहरू धेरै भए। हिजो मुठीभर थिए, आज अलि धेरै भए। त्यसो भए हामीले भनेका छौँ सङ्घीय प्रणाली, सङ्घीयता खारेज गर्नुपर्छ। हाम्रो पार्टीले सुरुबाट भन्यो यो महँगो हो। नेपालको अर्थतन्त्र, यहाँको जातीय सघनता, यहाँको भौगोलिक अवस्था कुनै पनि हिसाबले नेपालमा सङ्घीयता ठिक छैन भनेर भनेको। तर नेपालमा सङ्घीयता लागू भएको 5-7 वर्षभित्र असफल भइसक्यो। यो एक प्रकारले भन्यो भने खारेज हुँदै गइरहेको छ, असफल भइरहेको छ। आज सबै हिसाबका अधिकारहरू आज गाउँ गाउँमा स्थानीय तहमा अधिकार भनिए पनि, आज स्थानीय तहलाई प्रदेश तहलाई अधिकार भनिए पनि आज सङ्घमा केन्द्रीकृत छ अधिकार जति। आज सङ्घीय ऐनहरू आज स्थानीय तह र प्रदेश तहलाई कोही पनि चल्नै नदिकन आज सङ्घीय ऐनहरू बनेका छन्, कानुनहरू बनेका छन्। त्यसलाई नबाजिने गरिकन सङ्घीय र प्रदेश तहमा र स्थानीय तहमा कानुन बनाऊ भनेर निर्देशन गरिएको छ। ती सत्ता सञ्चालकहरूको मानसिकता पनि केन्द्रीकृत छ। आज केन्द्रीकृत मानसिकताले सत्ता सञ्चालन गरिरहँदा माथितिर फर्किएर यहाँको गाउँपालिका नगरपालिका चलाइरहँदा कहाँबाट अधिकार सम्पन्न हुन सकिन्छ? त्यसो हुँदा आज सङ्घीयतामा गएको भनिए पनि आज बजेट विनियोजन गर्ने र नेताहरूलाई मन्त्री बनाउने, सांसद बनाउने र रोजगारी दिने, जागिर दिने स्थिति बाहेक सङ्घीयताले हामीलाई केही दिएको छैन। अघि नै साथीहरूले भन्नुभयो जन्मजात नेपालीको थाप्लोमा ऋण 76,000। आज यो ढङ्गबाट आज हामी गरिब भएका छौँ, यो ढङ्गबाट हामी पिल्सिरहेका छौँ। त्यसो भएर हामीले भनेका छौँ सङ्घीयता नेपालको हितमा छैन। आज सबै दलका नेता साथीहरूसँग हामी भेटघाट गर्यौँ भने, पत्रकार साथीहरूसँग अन्तर्क्रिया गर्यौँ भने, कर्मचारी साथीहरूसँग गएर छलफल गर्यौँ भने, उद्योगीहरूसँग गएर छलफल गर्यौँ भने, व्यापारीहरूसँग गएर छलफल गर्यौँ भने सङ्घीयता ठिक कि बेठिक नेपालमा ठिक छ भन्ने कोही भेटिँदैन। कसरी ठिक भनेर कसैसँग प्रश्न गर्यो भने ठिक भन्ने भेटिएको अपवाद भने पनि यो कारणले ठिक भनेर भन्ने कोही भेटिँदैन। त्यसो हुँदा यो कसले बोकायो यो भारी? यो जबरजस्ती सङ्घीयताको भारी नेपालीहरूले बोक्नु पर्ने बाध्यता किन? आज हामीले यो प्रश्न गर्यौँ भने यो भारतीय विस्तार के अरे साम्राज्यवाद, यो भारतीय साम्राज्यवादको डिजाइनबाट बोकिएको भारी हो। भारतको डिजाइनबाट नेपालका कैयौँ जातिवादीहरू, नेपालका मधेसवादीहरू र कैयौँ एउटा उग्र जातिवादी पार्टीहरूलाई उचालेर आन्दोलनको नाममा, त्यसलाई मच्छर गराउने नाममा यसलाई बोकाइयो, भिराइयो। नेपालका कैयौँ सत्तासीन, तत्कालीन सत्तासीन शक्तिले यसलाई जबरजस्ती स्वीकार गरेको स्थिति हो। कुनै पनि दलको केन्द्रीय समितिमा निर्णय भएर सङ्घीयतामा मुलुक लैजान पर्छ भन्ने, चाहे नेपाली काङ्ग्रेस, चाहे नेकपा एमाले, चाहे नेकपा माओवादी केन्द्र, ठूला पार्टीहरू कोही छलफल भएको छैन। टप नेताहरूलाई राति होटलमा राखेर जबरजस्ती त्यो सङ्घीयता लागू गर्ने नेपालमा भन्ने कुरामा सिग्नेचर गराइएको, त्यसरी भिराइएको भारी हो। त्यसो भएर आज हामी गरिब भइरहेका छौँ, हामी महँगीमा पिल्सिरहेका छौँ, हामी नेपाली नागरिकहरू आज पिल्सिरहेका छौँ। त्यसो हुँदाखेरि हामीले विरोध गर्न परिरहेको छ। त्यसो भए हामीलाई यो बाध्यता। त्यसो भएर आज सङ्घीयताले के दियो त? आज देशमा कति मन्त्री छन्? कुनै भ्यालु छ मन्त्रीको? छैन। आज 200 भन्दा बढी मन्त्री नेपालमा छ, 800 भन्दा बढी सांसद छन् नेपालमा, 7 प्रदेशमा 7वटा प्रदेश प्रमुख, 7वटा प्रदेशमा 7वटा सभामुख, 7वटा उपसभामुख, 7 7 49, 52 55 जना जति विषयगत समितिका प्रमुख, सबैलाई मन्त्री स्तरको सुविधा। आज यो सुविधा भौतिक संरचना। त्यसो हुँदा आज नेपालमा सङ्घीय प्रणाली नेपाललाई कङ्गाल बनाउने स्थिति आयो। अब हामीले खारेज गर्नुपर्छ।
त्यसो हुँदाखेरि हामीले यो आन्दोलनलाई सशक्त ढंगले लैजान्छौँ। हामी फराकिलो मोर्चा बनाएर सङ्घीयताको विरुद्धमा रहेका कयौं मान्छेहरूलाई अब हामीले जिल्ला तहमा, गाउँ नगरपालिका तहमा र केन्द्रीय तहमा पनि खुकुलो मोर्चा बनाएर व्यापक सङ्घीयता विरोधी मोर्चाहरू समेत निर्माण गरेर यसका विरुद्धमा जाने हाम्रो पार्टीले निर्णय गरेको छ। त्यसो हुँदाखेरि हामीले अब सङ्घीयतालाई खारिज गर्ने गरिकन हाम्रो आन्दोलनलाई सशक्त बनाउन नेपाली जनताको जिम्मेवारी बन्न आएको छ। त्यसो हुँदाखेरि हामीले चैत्रको अन्तिम सातामा सङ्घीयतालाई खारेज गराउने गरिकन आन्दोलन गर्ने र त्यसलाई काठमाडौँ केन्द्रित गर्ने, त्योभन्दा अगाडि हामीले गाउँ तहमा, क्षेत्रीय तहमा, टोल तहमा, सबै तहमा हामी जान्छौँ। त्यो अभियान हाम्रो रहेको छ। त्यसो हुँदा अहिले मुलुकमा दुई ठुला शक्तिहरू, दुई ठुला पार्टीहरू, परस्पर सत्ताको प्रतिस्पर्धी पार्टीहरू आज एक ठाउँमा उभिएर गठबन्धन गरेर सरकार बनाएका छन्। संसदीय व्यवस्थामा यो नौलो कुरा होइन, संसदीय प्रणालीभित्र यो नौलो कुरा होइन। 9 महिनामा, 12 महिनामा, 2 वर्षमा सत्ता सरकार विघटन हुने, सरकार फेरि पुनर्गठन हुने, एउटा समीकरण अर्कोसँग बन्ने, अर्को समीकरण अर्कोसँग बन्ने, यो कुरा कुनै नौलो कुरा हामीलाई लाग्दैन, हाम्रो दललाई लाग्दैन। हाम्रो यो जनमोर्चाको कार्यक्रम होइन क्या, जनमोर्चाले आयोजना गरेको जनताको कार्यक्रम। तपाईँहरू आएर सुन्न केही फरक पर्दैन, जुलुसमा हिँड्न केही फरक पर्दैन, भोट अर्कैलाई दिनुहोस् केही छैन, भोट तिनै दलालहरूलाई दिनुहोस् केही छैन, तिनै ठगहरूलाई सुनचोरहरूलाई भोट दिनुहोस् केही फरक पर्दैन। तपाईँहरूले तपाईँको स्वतन्त्रताको कुरा, तर आउनुहोस् न राष्ट्रियताको कुरामा नारा लाम सँगै, आउनुहोस् न देशभक्ति कुराको विषयमा छलफल गरौँ न सँगै, केही फरक पर्दैन। आज दलालहरू, भ्रष्टाचारीहरू, कमिसनहरू, सुन तस्करहरूको विरुद्धमा नारा सँगै लाम्न आउनुहोस् न। तपाईँहरूलाई त्यसो भन्न खोजेको। त्यसो हुँदा न्यायप्रेमी जनसमुदायहरू, हामीले यी कार्यक्रमहरू अब यसको चाहिँ तलैबाट तताउँदै तताउँदै फलाम तताउँदै तताउँदै सेक्दै हामी राजधानी केन्द्रित सिंहदरबार घेराउ लगायतको कार्यक्रम हाम्रो पार्टीले आयोजना गरेको छ। सबै देशभक्त नेपालीहरू त्यो कार्यक्रममा सामेल हुनको लागि अपिल समेत गर्दै बेला बनाई अन्त्य गर्छु। धन्यवाद, अभिवादन।